फोटो खिच्दैछु है।
यस्तो यस्तो गरेको नि गर्नु।
सेकेन्ड र एक मिनटको भिडियो हेरेर चाहिँ नआउनु, यस्तो खतम बाटो छ। तिमी कसरी जान्छौ? बाटो बिर्सेर बिजोग छ। कुदा न गुरु।
नाइ डर लाग्छ।
ए लड्दै र पड्दै भन्ने।
होइन होइन।
अनि कुरो पनि हेर न, सजिलो छ छैन नि।
काम करते हुए।
Hi everyone, welcome back to my YouTube channel. It's me Bhabana Shrestha. So सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज मैले कति टाइम पछि भ्लग फेरि स्टार्ट गरिरहेको छु। आज चाहिँ मैले बारीबाट गरिरहेको छु, लसुन रोप्नु लागेको सन्चै। अनि आज लसुन रोपिरहेको छौँ हामी चाहिँ आज। अनि सन्चै भन्दा पनि म चाहिँ यस्तो रुगा मर्की लागेर खकार पनि पहेँलो आउँछ, सिगाना खकार पनि पहेँलो आउँछ।
त्यसो कुरा नगर है।
अनि सिगाना खकार चाहिँ एउटै हो क्या, फेरि को कोलाई थाहा छ कि छैन है। गर्छ अनि निल्छु क्या, फाल्दिनँ म चाहिँ।
लास्ट अब
कस्तो छोरी रहेछ होला।
गर्दा आउँदैन क्या, हिजो गएर फाल्नु खोजेको भात फाल्दा भर्खरै भात सबै निक्ल्यो। मेरो भाइ चाहिँ घिनाउँदैछ होला, के को घिनाउनु होइन। सो यही हो। अनि आज चाहिँ लसुन रोप्नुपर्ने हुन्छ। ए के बोल्दा के बोल्छु क्या, रुगा बर्की लागेर ज्वरो आएर अस्ति यस्तो गाह्रो परेको थियो, साह्रै थिएँ।
नभन नि त भ्लग कुन चाहिँ भन भन्नु।
अनि अहिले चाहिँ निको हुँदै गएको क्या म चाहिँ,
तिहार आएर बस्नु चढेको
गाह्रो छ गाह्रो। अनि आज म लसुन रोप्दैछु अहिले चाहिँ। अनि अहिले भरेतिर चाहिँ कहाँ जान्छु हेर्सी हेर्नुलाई पऱ्यो।
खै कहाँ रवि भरे चाहिँ मलाई
दिदीप्रति यति धेरै माया मेरो भाइलाई। ओहो कस्तो मजाले कपाल बाँधिरहेछ मेरो भाइले।
यहाँनिर हामी लसुन रोप्दैछौँ।
आमा र म चाहिँ केलाउँदैछु होइन। आमा यता हेर्दिनँ, आमा हाई भनिदिनु न।
हाई हाई
लसुन केलाउँदैछु, केलाउँदै यहाँ म चाहिँ भाइ थियो, अहिले म काट्दैछु। मेरो हिरो एक्लो बेटा डन परेका डन। मम्मी हेलो भनिदिनु न।
हेलो गोखालो
अरे कहना क्या चाहते हो?
Hello hi.
दिदी हाई भन्दैन भन्न, तर त सबैलाई चिन्छ त।
खोइ कहाँ यहाँ
हाई भन्दै। यो धेरै एटिट्युड देखाउनु थालेको छ अहिले फेमस भएर, यसलाई नदेखाउनु पर्ने छ अब।
त्यो लाग्यो ज्वरो आयो भ्लग बनाउनु।
हामी चाहिँ लसुन रोप्दैछौँ, लसुनहरू यहाँनिर अब भरे आलु सालु रोप्नु पर्ने छ।
तर केही गर्छ आलु कहाँबाट हो? आइतबार म त होइन भएन मान्छे जान्छु, त्यो पनि त आफै जा यसो फोन दिनँ मम्मी।
राइडर पनि आउनुहुँदैछ यहाँ।
नआउने बेला जाऊ भनेर अब उता गेम गरेर त्यसो भए
हामी लेटाङ गएको अरे, बाटो यस्तो छ, कहाँनिर आइपुगेको थाहा छैन। काँसबारी आइरहेको छ, काँस बाटो सबै बिर्सेर कहाँनिर आएको खसेको पनि सबै उयो भइसकेको छ हौ, काँस सबै झरिसकेको छ। तर यो यहाँनिर त म कहिले आएको थिइनँ हौ। कहाँदेखि कहाँ लेटाङको पुल बल्ल चिसाल पुल हो त, चिसाल पुल अरे बल्ल नि त। बाटो यस्तो छ। साम्ला कि कहाँ गएको अरे? साम्ला होइन, समला।
समला रहेछ नि छ्या, सामला डाँडा कहाँ हो भनेको सामला होइन हौ समला अरे। अनि काफे हो त के थाहा त नि अब त्यस्तो प्रोनाउन्स उयो मिले भए त।
अनि सबला ठाउँ गएको बाटो यस्तो छ है। अब चाहिँ पिच आयो, पिच।
लोप लाग्छ।
ए कस्तो दामी यो बाटो चाहिँ भेलेटारको जस्तै रहेछ क्या ओभर।
यो भिडियो गरिदिनु, भिडियो गरिदिनु आज गरेको बिचरा।
हौ यसरी लिफ्ट दिनुपर्छ हामीलाई पनि कहिले कहिले यसरी नै अरू बेला दिए।
भिडियो मोबाइल पनि खुल्दैन त्यो बेला। भिडियो गरिदिनु।
ल भाइहरू पनि गयो, भाइहरू पनि गयो। हामी त घुम्ला समला भन्ने ठाउँ, समला पुरै पहाड क्या, पहाड नै सेम पहाड नै भन्छ तर पुरै नै उतै जस्तो क्या, पुरै जस्तो पहाड त पहाडको हालत यस्तो छ।
अब हिलोमा उत्रिनु त सोनु पनि उत्रियो।
उत्रिनु उत्रिन्छ ल,
जुत्ता
आज जुत्ता टोल्किनु पर्दैन, केही छैन। तिमी कसो जान्छौ?
भाम फाल्नु होला नि त।
किन त्यहाँबाट फालेको अनि? यहाँ छ त अनि।
त्यत्रो ठाउँ त चप्पल हेर न, उसको चप्पल भएछ।
त्यही त मैले नलाएको त नि।
हामी
त्यही भएर बुढो
सामला भन्ने ठाउँ गएको यस्तो हालत भइरहेछ यहाँ।
मैले बाटो देखिसकेको थिएँ नि त।
घरमा चाहिँ बाख्रा जहाँ जहाँ, यहाँ चाहिँ वाउ। लेटाङको समला डाँडाको बाटो बिर्सेर बिजोग छ। यस्तो टाढो रहेछ, यति धेरै माथि नै। मर्किलाहरूले पनि केही सुनिदिएको छैन। म बुनु, अनिसा बुनु, सोनु अनि यसको दादा आएको। बाटो बिर्सेर यता र यता दुइटा बाटो तर माथि आएर धेरै माथि, तर कता हो बिचरा म स्कुटी ठेल्दैछु। अब यता अनि माथि पनि लेटाङदेखि कहाँ समला डाँडा, लेटाङदेखि पनि कहाँ हो कहाँ क्या यस्तो गरेको छ, ढाड दुखिसक्यो। धुलो त बाटो त यस्तो बिजोग नै मैले हिँडेको मात्रै बोलेको पनि सुनिँदैन क्या। घाम फेरि के लागिरहेको छ, के लागेको बुझ्नै गाह्रो यस्तो छ। फर्किने कि जाने जाने बाटो यस्तो हालत छ नि फेरि बाटोको चाहिँ। आएदेखि बाटो बाटो मात्रै भन्नुहुन्छ। यताबाट आएको हामी चाहिँ उता गएको थियौँ, म फेरि यता जानु लागेको यता। त्यो त अघि एउटा केटाले फेरि त बाइकमा उतै गएको देखेको पर पर। अँ उताको बाइक कहाँ हो कहाँ गऱ्यो हामी।
समला
कस्तो छ त, कस्तो एक्साइटेड, कस्तो छ त, कस्तो एक्साइटेड छौ त?
एक्साइटेड यहाँनिर म त डरले
बाटो यस्तो छ नकुदेर।
लागिरहेछ।
ओ यस्तो छ बाटो। अनि
ट्रेकिङ गर्नलाई कति सजिलो नि, नत्र त
अँ एकदम
तपाईँको टायर भिजिसक्यो भन्दैछ दाइले। दाइले टायर भिजिसक्यो भन्दै दाइले।
यस्तो छ भने मैले उसलाई चाहिँ लोकेसन दिएकै हो, केराबारी भनेको थिएँ। अनि केराबारी गएपछि बेता नै गइसकेको अरे। लेटाङ कहाँ जाने भनेर एक दुईवटा ठाउँ पठाएको थिएँ बुढोले। यो त डाँडाको एउटा मान्छेको राम्रो भ्यू देखेपछि त त्यस्तै सोचेको थिइनँ मैले त साँच्चै भनेको।
अघि त तल यस्तो चिसो चिसो हुन्छ, फेरि माथि आएपछि त गर्मी गर्मी।
अँ बिचरा यो त ढाल्यो यस्तो भएको छ अरे, टिलिलिलै घाम लागिरहेछ बाटो,
झन् पानी पऱ्यो भने के हुन्छ होला यो बाटो।
घाम त 2.5 घन्टा त भइसक्यो होला हौ। हामी कति 11:15 कतितिर हिँडेको, 11:30 2 बज्यो।
कहाँ पुग्यो त्यो केटाहरू?
अघि फेरि त्यहाँ उत्रेको, फेरि यता अलिक माथि ल्याउनु भएको छ, फेरि भएको छ क्या। अब यता मेरो अनुहारै कालो देखिरहनु भएको होला है। स्कुटी बाइक चाहिँ जान्छ अरे, स्कुटी चाहिँ जाँदै जाँदैन क्या। यहाँ आउँछु मैले सोचेको थिएन।
सुरुमा चाहिँ माथि पुगेर टोइलेट खोजौँ ल दिदी।
मैले चाहिँ फेरि टोइलेट आधी बाटोबाट फर्किने भनेको फेरि।
होइन ठाउँ चाहिँ राम्रो कि, तर ओभर यस्तो गाह्रो हुँदो रहेछ नि त।
अनि 2.5 घन्टा भइसक्यो हिँडेको, स्कुटर पनि अहिलेसम्म आइपुगेको छैन। अनि फर्किने त भनेको त हो, तै पनि यत्रो टाढा आएको छ अनि आउने भनेर।
त्यही त। इस मन्जिल पे मैं रुका नहीं,
फेरि भन त,
इस मन्जिल पे मैं रुका नहीं। यहाँदेखि त गीतै आउँदैन मलाई। शेर एक शेर।
भन्न लाग्दैछ यार बुढोले। सबलाई डाँडा अरे, के डाँडा अरे, सबलाई डाँडा यस्तो छ अनि यस्तो छ, अनि अहिलेसम्म आइपुगेको छैन, रिस उठ्दैन त।
सजिलो छ त पुग्न,
अन्त म फेरि घाम त्यसले
हिँड्ने चाहिँ सजिलो केही पनि हुँदैन क्या।
आयो, सजिलो छ छैन नि। तपाईँहरूलाई त फोटो वाउ कहाँ गएको भन्नुहुन्छ नि।
कति राम्रो ठाउँ जाँदो रहेछ त, स्ट्रगल हामीलाई थाहा हुन्छ।
थाहा छ। अब आज हामी यति बसिन्छ कि गइन्छ त्यो पनि थाहा छैन, बसिन्छ जस्तो पनि लागिरहेको छ मलाई। अब अहिले
स्टे ट्युन गाइज, हामी हजुरलाई भन्छु। हामी हजुर
ल ल ल ल पिसार म पढाउनु कति गाह्रो छ। पर पर
कहाँ पुग्यो?
ओइ हामी हान्छ होला है। डाँडाको राम्रो नि के हो, म यस्तो बाटो आएको छ। कहाँ छ टावर देखिन्छ र?
खै टावरै देखिँदैन। टावर देखे त अलिक सास आउँथ्यो नि।
उतैबाट आएको होइन हामी यहाँ कि उहाँ पर होला नि उयो।
हेरौँ त यत्रो घुमेछौँ, कतिवटा डाँडा कटेछौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, छवटा डाँडा कट्नु भनेको लामो हो। यस्तो हुँदो रहेछ र मुस्ताङ त के जानु जाँदिनँ म त अब।
मुस्ताङ यस्तो बाटो भएको।
डाँडामा आइपुगेको छैन।
ए आधी बाटो झन्डै यहाँ लडीबडी गरे। गीत यस्तो रहेछ नि त, पहाडको गीत होला क्या त्यो देउसी खेलेर ए लड्दै र पड्दै भन्ने, त्यही भएर चिप्लो बाटो।
जिब्रो बाटो होइन, ढुङ्गै ढुङ्गा भयो त।
यसले घुरी घुरी चाहिँ हँस उठाउँछ क्या।
कस्तो घुरी घुरी।
सो हामी चाहिँ पुग्न लाग्यौँ है। अब यहाँ आएर पनि भर्याङ चढ्नु परेको छ। यत्रो अझै त्यही पनि चिसो चाहिँ छैन नि त्यस्तरी। यो चाहिँ हाम्रो खानेकुरा, तर यत्रो माथि आएर पनि चिसो चाहिँ छैन क्या, अलिअलि मात्रै क्या।
टावर देख्यो।
यही टावर हो, यही टावरमा आएको छन् चाहिँ केही थिएन। तर त्यतापट्टि कस्तो राम्रो आइरहेछ हौ।
छिटो जानुपर्छ, अँध्यारो भयो भने त सक्दिनँ। एकछिन पछि जानु।
यहाँ आएको हामी यो टावरमा चाहिँ के नेट चलाउन आएको होइन, यो टावरमा नेट चलाउन आएको यिनीहरू यत्रो दुःख गरेर के गर्दा भयो अरे, कस्तो आउला अरे,
नै अब त्यो भनिँदा लाज हुन्छ।
टोइलेट आयो अरे,
खै गुवायो भन्नु सिधै उसले बुढो आइसक्यो अरे हिँड्दा हिँड्दै।
घरि पिसाब आउँछ घरि टोइलेट।
हजार उठिसक्यो मलाई
के के आउँछ आउँछ यो बुढोलाई अघि फेऱ्यो भने
सुसु।
अझै त
भगवान् हे प्रभु। साथीहरू बिहे गरेर नआउनु, यो बाटो धेरै हिँड्नुपर्छ। माइत जानुपर्छ।
ल बस्ने ठाउँ छैन अरे त, बस्ने ठाउँ छैन अरे त।
भुइँमा यतै बसौँ अरे।
ल तिमी यसो त नि ठाउँ छ त तिमीलाई।
अट्नु अट्नु सास फेर्न गाह्रो।
ल
त्यही बस्न,
छैन माथि बस्ने ठाउँ, यो हिँड्ने बाटोमा
ल
त्यही बस्ने हो नि त, भुइँमै बसेर खाने।
कस्तो लागिरहेछ त?
अब घर कहिले पुग्नु भइसक्यो।
झाडी झुडी पनि छैन।
तिमीलाई चाहिँ किन चाहियो झाडी?
सुसु आइरहेछ नि त।
अझै अनि ल गरेन अघि गर्छ होला भन्छ नि, हेलमेट पनि बोकेको अघि मैले।
अनि मैले सुसु गरेको छैन नि त। अँ होइन, एक्लै जान लाज लाग्यो। कुकुर यहाँनिर धेरै रहेछ, कान्छो गाडी लिएर जानुपर्छ होला।
माथि छैन।
यहीँ बस्नु र
बसौँ न त, यहाँ राम्रो छ त।
प्लेन आयो, प्लेन प्लेन माथि।
मैले अघि प्लेन हेर्न खोजेको, आँखामै घाम चुल्यो।
अब माथि बस्ने ठाउँ छैन टावरनिर, तिमी टावरमा लिएको होइन।
अहिले जाने खाएर
अब यहाँनिर बसेर खाने होला सायद हाम्रो ठाउँ। टावर हेर्न आएको, टावर नहेरिकन हामी चाहिँ खान थालेको।
खान थालेको, भोक लाग्यो।
अब यो खाएर अनि चाहिँ हामी भिडियो बनाउने अनि घुम्ने।
अब त्यति बेला चाहिँ घाम नआइज न, तँलाई चाहिँ चर्के गरी ततै।
हाम्रो खानेकुरा के रहेछ त?
साथीहरू पनि स्पिकर ल्याउनु पर्ने रहेछ नि।
अनि के थाहा त अब यस्तो हुन्छ भनेर होइन।
अनि डान्सहरू
अस्ति कस्तो नि पिङ पनि त्यो केराबारीवाला बाटोमा।
खाएर चाहिँ किन नभनेको? ल
ए खाए ल।
गुरुङ इटिङ च्यालेन्ज।
अच्छा,
पैसा पर्छ अरे, हेरौँ ल।
ल
ला वार पार छैन पैसा,
बुनुकोमा
सोनुकोमा पर्छ कि हेर त,
यहाँ खोलमा होइन क्या, त्यहाँ चाहिँ हेर न पैसा छैन।
छैन छैन।
वार पारदेखि मैले मसला खानु
तिहार आउँदैछ अब।
बाइटिका आजै हो सरप्राइज।
डाँडा हेर्न आउँदाखेरि होइन यस्तो मौसममा
गीत चाहिँ पर्दैन।
हामी चाहिँ खानु आँटेको होइन, ऊ मात्रै हो यस्तो। हाम्रो त यहाँ चाहिँ एक्सट्रिम
एक्सट्रिम। ल चेस।
दबाई
खाने चाहिँ यो होइन कि यो खामला अहिले त्यो खोलेको छैन।
वाउ कस्तो राम्रो देखिएको। ल हाम्रो लुक्स त अब बल्ल आयो।
चिम्टी के गरी
कता छ चिम्टी चाहिँ?
दिदी, यो के अरे धेरै यता गयो नि, अलिक बिचमा हुनुपर्छ होइन।
लुङ्गी लाएर अब हामी फेरि भिडियो बनाउने। बिचमा
अनि मेरो त अर्कै छ त नि।
मैले अनि यहाँ यसरी, तपाईँ यस्तै गर्नु
जस्तै लाउँदा पनि हुन्छ।
हेर त यहाँ।
हो त्यसमा होइन।
यहाँ मेकअप हेर, Makeup चल्दैछ है।
We are doing makeup. ऐना
त्यो मेरो त कपाल पनि सिधा हुँदैन त हौ।
टावर गएकै छैन टावर नेर।
लिप ग्लस छ दिदी?
मेकअप गर्दा चाहिँ टक्क होइन,
त्यहाँ हेर त,
कहाँ सोनिदियो त दिदीको ब्यागमा
मजाको भिडियो यहाँ टक्क टावर होइन।
राम राम।
ऐना ऐना
यस्तो यस्तो गरेको नि गर्नु, यस्तो यस्तो गरेको नि गर्नु।
ओके।
ला आधी एउटा मात्रै मिस परेर
म चाहिँ बुङ्गा बसिरहेको छु।
कहाँ छ?
एकदम राम्री।
भित्र छिराएको छिराइ थियो
अहिले चाहिँ हामी के भएको छौँ, लुङ्गीवाला
गाउले
एकदम।
ओइ कता खान्छ बाबा यहाँ खान्छ है यसले।
यहाँनिर चाहिँ अब बुनेहरूको साथीहरू पनि आएको छ। यसरी जाऊँ त, त्यसरी हौ। हमें देख्ने आप आए थे, हम तुमको देख्ने के भन्छ,
अनि त्यही बस्यो दिदीको भिडियो आएछ।
हम तुमको देख्ने के भन्छ दादा, के भन्छ दादा?
खोइ ब्रस तपाईँको भिडियो आएछ यहाँ भन्नु।
होइन क्या, त्यहाँनिर हम तुमको देख्ने के भन्छ नि।
ए हम तुमे ए होइन तुमे
म आउँछु, म आउँछु, ल भयो, म आउँछु। मैले एक दुईवटा भिडियो बनाइसकेँ बुनेरी। लुङ्गी डान्स, लुङ्गी डान्स।
जाउँ माथि जाउँ। यहाँ बस्दैछ नि जाउँ दिदी।
जुमै छिटो।
ल हामी अब टावर भएकोमा गएकै भिडियो बनाउने यहाँ भिडियो।
We are on the way.
उयो कस्तो राम्रो यहाँ चाहिँ भिडमा चाहिँ होला,
अब कहाँबाट जानु यो भिडियो?
कस्तो राम्रो देखेको हेर्नु न ने।
त्यही त नि, यहाँबाट भिडियो बनाएर तलबाट चाहिँ भिडियो
वाउ। अनि हामी चाहिँ यता कस्तो कालो देखिएको होला, कस्तो दामी।
हामी चाहिँ यसो घैला सैला बोकेर गयो यसो उता माथि देखेको घैला राखेर।
ए बुनु, हामी फुलबारीमा चाहिँ यहाँ फोटो खिच्दैछौँ है।
फुलको आँखामा फुलै संसार।
डाँडा काँडा हेर्नु, अनि कुरो पनि हेर न।
लुङ्गी सुङ्गी लाएर
अब भयो, फोटोसुट सकिएको छैन, दादाले बोलाइसक्नु भयो। भरे जान फेरि। ल बुनुले स्कुटीमा
सबैलाई झार्दै झार्दै झार्दै
ल कुद न गुरु,
यहाँबाट हिँड्दै आउनु पर्यो भने कस्तो हुन्छ?
नाइ डर लाग्छ।
तिमीलाई पिले।
गएर।
अयो
कस्तो पोल्नु रहेछ हौ बाफ्रे।
अब हामी फेरि घर जानु लागेको। केटो कुन ठाउँ आएको अरे हामी?
समला डाँडा।
सामान डाँडा आयो भने खायो भने टिकटक बनायौँ, फोटोसोटो खिच्यौँ। त्यही अब हामी घर जान्छौँ। हालत अब बेहाल हुनेछ, राति कति बजी घर पुगिन्छ।
टाइम मिल्यो भने जेरी अन टप पनि हेर्न जाने।
फिल्म ल।
Why why why.
हिँड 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 हिँड, तलसम्म आउँछु म। बाटो एकदम यस्तो छ क्या स्कुटर त, अनि बाइकवाला दादा र उता कोही जानुभयो, माक्स बुनु र दादा जानुभयो। ए पर पर पर्खिरहनु भएको रहेछ। अनि स्कुटर त अनि यसरी हालतमा त म कसरी हिँड्दैछु, बेहालत छ घर जानु। सालमनिया कि सालमनिया, यो चाहिँ स्कुटरमा चाहिँ नआउनु होला। त्यो एक मिनट एक सेकेन्ड र एक दुई मिनट सेकेन्ड र एक मिनटको भिडियो हेरेर चाहिँ नआउनु होला। यस्तो खतम बाटो छ। पछाडिबाट स्कुटर आयो हानिदिन्छ होला मलाई चिप्लेर। दादा अब यहाँदेखि ओह्रालो जान्छौँ हामी। फुटबल हामी लेटाङ कटिङ होइन, लेटाङ आइपुग्यौँ।
बजार।
अब चिसाङ पुल आउँछौँ लेटाङको। त्यस्तो बाटो अब स्कुटर लिएर मान्छे पनि छक्क परेको क्या, अरूले पनि हामीलाई अब हुन्छ नि,
केटी मान्छे भनेर
अरू पनि छक्क परेको क्या, केटी मान्छेले कसरी स्कुटर लिएर आएको क्या यत्रो माथि बाटो फेरि एकदम धेरै धेरै नै बिग्रेको क्या।
हो र।
अनि अरूले पनि सोध्नु भएको रहेछ क्या, यो केटी मान्छेले कसरी स्कुटर लिएर आयो यत्रो माथि भनेर क्या। एकदम यहाँनिर फुटबल बल्ल बल्ल भाइ बेलबारी।